हजुर, यहाँहरू सबैजनालाई गुड आफ्टरनुन, नमस्ते। र फुल हाउस छ आजको यो हाम्रो छलफल, यो संवादको लागि। र एकदमै हामी यो गरिमा बढाइदिनु भएको कारणले गर्दा सबभन्दा पहिला चाहिँ यो दर्शक दीर्घामा रहनुभएका सबै सहभागीहरूलाई हार्दिक नमन गर्न म चाहन्छु। म लक्ष्मीन्द्र महर्जन, ह्याबिट्याट फर ह्युम्यानिटीमा एज प्रोग्राम डिरेक्टर काम गर्छु। र यो आजको यो प्यानल डिस्कसन हाम्रो Walking the Climate Talk, Turning Commitments into Action, प्रतिबद्धतालाई हामी कार्यमा कसरी उल्था गर्ने, त्यसमा हामी केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। र यो छलफलको लागि, यो संवादको लागि हाम्रो प्यानल मेम्बर्सको रूपमा हामीसँग चारजना सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई म एक एक गरी यहाँ अगाडि बोलाउन चाहन्छु। सबैभन्दा पहिले हाम्रो प्यानल सदस्य हुनुहुन्छ श्री भीम प्रसाद ढुङ्गानाज्यू। म उहाँलाई अगाडि सिटमा बोलाउन चाहन्छु। हाम्रो श्री भीम प्रसाद ढुङ्गाना, तालीले स्वागत गरौँ। उहाँ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाका प्रमुख हुनुहुन्छ। त्यसै गरी नेपाल नगरपालिका सङ्घका उहाँ अध्यक्ष हुनुहुन्छ र योभन्दा अगाडि उहाँ महासचिवको रूपमा मुहानमा आबद्ध रहनुभएको थियो। उहाँ स्थानीय शासन, सङ्घीयता तथा संस्थागत विकासका क्षेत्रमा लामो अनुभव भएका नेतृत्वकर्ता हुनुहुन्छ। स्थानीय सरकारको सुदृढीकरण, नीति संवाद तथा विकेन्द्रीकृत शासन प्रणालीको प्रवर्धनका लागि उहाँले राष्ट्रिय तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँलाई फेरि एकचोटि हामी स्वागत गरौँ तालीले। त्यसै गरी हाम्रो सामु अर्को हाम्रो प्यानल सदस्य हुनुहुन्छ, उहाँको नाम श्री कृष्णा पौडेलज्यू। श्री कृष्णा पौडेल नेपालकै पहिलो निजी समाचार सेवा प्रदायक संस्था न्युज एजेन्सी नेपाल नानकी संस्थापक सम्पादक हुनुहुन्छ। पत्रकारिताको क्षेत्रमा 2 दशकभन्दा बढी अनुभव हासिल गर्नुभएकी उहाँको विशेष रुचि तथा विशेषज्ञता जलवायु परिवर्तन, पूर्व सूचना प्रणाली, नीतिगत पैरवी तथा समावेशीकरणका विषयहरूमा रहेको छ। देशभर कार्यरत लगभग, उहाँले अघि मलाई जानकारी दिइराख्नु भएको थियो, लगभग 100भन्दा बढी सञ्चारकर्मी तथा विभिन्न जिल्लामा रहेका संवाददाताहरूको नेतृत्व गर्दै उहाँले यो नानलाई देशकै अग्रणी मल्टिमिडिया समाचार संस्थाको रूपमा स्थापित गर्न सफल हुनुभएको छ। यसको लागि उहाँलाई बधाई पनि छ। उहाँलाई फेरि एकचोटि स्वागत गरौँ। र हाम्रा अर्का प्यानल सदस्य हुनुहुन्छ हामी माझ डाक्टर हेमु काफ्लेज्यू। डाक्टर हेमु काफ्ले वातावरणीय अनुसन्धान क्षेत्रमा 2 दशकभन्दा बढी अनुभव हासिल गर्नुभएको अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँ नेपाल ओपन युनिभर्सिटीमा पनि उहाँ अध्यापन गर्नुहुन्छ। उहाँले खडेरी, मरुभूमिकरण तथा चरम जलवायु अवस्थाहरूको अध्ययन गर्दै हाल काठमाडौँ उपत्यकाको वायु तथा माटो प्रदूषण जस्ता वातावरणीय चुनौतीहरूमा अनुसन्धान गरिरहनु भएको छ। र उहाँको अलि विशेष उहाँको प्रोफाइल पनि रहेको छ। उहाँ चाहिँ यो विकासशील विश्वका महिला वैज्ञानिक सङ्गठन OWSD भनिन्छ, उहाँहरूको सहयोगमा नेपालमा कम लागतमा मौसम मापन केन्द्र अर्थात् मेट्रोलोजिकल स्टेसन विकास गर्नमा सफल पनि हुनुभएको छ। र उहाँले त्यसै गरी नेपालस्थित महिला वैज्ञानिक सङ्गठन OWSN मार्फत उहाँले विज्ञान क्षेत्रमा महिलाको पहुँच, सहभागिता तथा नेतृत्व अभिवृद्धि गर्नका लागि उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि तालीले स्वागत गरौँ। र हाम्रा अर्का प्यानल सदस्य हुनुहुन्छ हामी माझ श्री अभिज्ञा मल्ल। श्री अभिज्ञा मल्ल नेपालको ऊर्जा पूर्वाधार तथा दिगोपन क्षेत्रमा उहाँको सक्रिय वित्तीय तथा व्यवस्थापकीय नेतृत्वमा हुनुहुन्छ। उहाँ विभिन्न हाइड्रो पावर लिमिटेडका अध्यक्षको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। उदाहरणको लागि दुधकोशी नेपाल हाइड्रो पावर आयोजना, युनियन मेवा हाइड्रो पावर लिमिटेड। त्यसै गरी हाम्रो अभिज्ञा मल्लज्यू, she represents the private sector as well, and she is an alternative board director at MCA Nepal and serves as director at Nellis Nepal. र उहाँ चाहिँ FNCCI मा पनि हुनुहुन्छ एसोसिएटको रूपमा एक्जिक्युटिभ कमिटीमा। त्यसै गरी उहाँ रिपब्लिक अफ अर्मेनिया इन नेपालको एक्जिक्युटिभ काउन्सिलर पनि हुनुहुन्छ।
Very impressive profile. So तपाईँहरूले हाम्रो आजको प्यानल सदस्यहरूको प्रोफाइल बुझि नै हाल्नु भएको छ। So it's going to be very interesting discussion है। एकदमै उत्साहित छौँ हामी र उहाँहरू आज आफ्नो समय निकालेर यहाँ आउनुभयो, त्यसको लागि हामी यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। संवादलाई चाहिँ हामी एकदमै रमाइलो, अन्तर्क्रियात्मक र अर्थपूर्ण हामी बनाउन चाहन्छौँ। यसको लागि यहाँहरूको सहभागिता एकदमै महत्त्वपूर्ण छ। हामी दुई राउन्डसम्म हाम्रो प्यानल मेम्बरहरूलाई हामी प्रश्न गर्नेछौँ। त्यसपछि तेस्रो चरणमा यो floor will be open for our audience. हाम्रो दर्शक दीर्घामा रहनुभएका सहभागीहरूले प्रश्न गर्न सक्नुहुनेछ। त्यसपछि हामी ऱ्यापअप गर्छौँ र यसरी नै आजको यो संवाद हामी टुङ्ग्याउँछौँ। मेरो सबभन्दा पहिलो प्रश्न यहाँहरूको अनुमति लिएर चाहिँ म श्री भीमप्रसाद ढुङ्गानाज्यूलाई गर्न चाहन्छु। उहाँ हाम्रो मुहानका अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई प्रश्न अध्यक्षज्यू, हाम्रो नेपालका स्थानीय सरकारहरू जलवायु परिवर्तनका असरहरू जस्तै कि बाढी, पहिरो, खडेरी तथा अत्याधिक वर्षाको प्रत्यक्ष सामना गरिरहेका छन्। स्थानीय तहमा प्रभावकारी जलवायु अनुकूलन तथा उत्थानशीलता अर्थात् क्लाइमेट रेजिलियन्स, यो अङ्ग्रेजीमा भन्दा, यो नेपालीमा उत्थानशीलता भन्दा अलिकति अलि अप्ठ्यारो पनि छ, अलि बुझ्नलाई कठिन पनि हुँदो रहेछ। तर यो क्लाइमेट रेजिलियन्सको लागि के कस्ता चुनौतीहरू हुने गर्छन् र यो चुनौतीहरूको सामना चाहिँ स्थानीय सरकारहरूले कसरी गरिराख्नु भएको छ?
धन्यवाद मित्र। सर्वप्रथम यो कार्यक्रममा सहभागी हुने अवसर दिएकोमा आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो, जुन एआइएनको चाहिँ जुन वार्षिक उत्सवको संयुक्त रूपमा कार्यक्रम भइरहेको छ, यसको सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार सबैको प्रभाव पर्ने र केही गर्नु छ भने स्थानीय सरकारबाटै सुरुवात नगरिकन कुनै पनि कामहरू सम्पन्न हुन सक्दैन। कोखदेखि शोकसम्म सबै हेर्ने भनेको स्थानीय सरकार हो। एकजना मन्त्रीले एउटा मन्त्रालय हेर्नुहुन्छ, हामी मेयर भएपछि त्यो 18वटै मन्त्रालय हेर्नुपर्छ। त्यहाँ विपदका कुरा किन नहोस्, क्लाइमेट चेन्जका कुरा किन नहोस्, तर संविधानत एकल अधिकार दिएर अहिले निकायको रूपमा नभएर स्थानीय सरकारको रूपमा हामी छौँ। र मैले विषय बाहिर नलैकन क्लाइमेट चेन्जकैबाट कुरो गर्दा, विपद व्यवस्थापनकै कुरो गर्दाखेरि मेरो तिन चारवटा चुनौतीहरू मैले देखेको छु। एउटा चुनौती भने के हो भने हामी क्लाइमेट चेन्जका ठुला कुरा गरिरहेका छौँ। अहिले मलाई थाहा छैन, सुने अनुसार सबैभन्दा बढी रकम भएको भनेको क्लाइमेट चेन्जमा आछ भनेर भन्छ। हामी यहाँ सगरमाथाका सबै ठुला हिजोका हिजो हाम्रा सेता डाँडाहरू आज पहाड भइसके, प्रकाश सरकार पनि देखियो। तर मेरो एउटा प्रश्न मैले कसलाई गरौँ थाहा छैन, मभन्दा माथिका सरकारहरूलाई अथवा आवाज उठाउनको निमित्त सबैलाई, मलाई भन्नु, क्लाइमेट चेन्जमा स्थानीय सरकारमा सङ्घ या प्रदेशले गरेको तिनवटा काममध्ये एउटा कुनै काम भनिदिएर हात उठाइदिनु भयो भने म आभारी हुने थिएँ। हामी तल पुग्न सकेका छ कि छैनौँ? अहिलेसम्म पुगेको छैन। फेरि त मेयर नहुँदाखेरि पुगेको थियो भन्नुहुन्छ भनेदेखि मेरो गाउँमा 40 वर्षदेखि मै जनप्रतिनिधि छु, पञ्चायतकालदेखि, त्यो भन्ने ठाउँ पनि छैन। केन्द्रीय नीतिमा हेर्नुहुन्छ भने कोपको बेलामा गएर प्रधानमन्त्रीको अध्यक्षता अथवा प्रमुख आतिथ्य गर्ने बेला कहिलेकाहीँ मलाई पनि बोलाउनुहुन्छ, म पनि जान्छु। एकपटक म पनि पोहोर बाको हो है, कहिले पुगेको थियो अहिले सर। मेरो भनाइको तात्पर्य के हो भने ठुला देशहरूको कार्बन उत्सर्गले गर्दा नेपालले चाहिँ यो अवस्था भोग्नु परेको छ। हाम्रा कारणले होइन, केही पर्सेन्ट हामीले भोग्नु परेको होला। तथापि पनि तीमाथि गएर नेपालमा जे जति आएको छ स्थानीय सरकारलाई बाइपास गरिएको स्थिति छ। जबसम्म एउटा दिमागमा हामीले एउटा माइन्डसेट के नगरिकन हुँदैन भनेदेखि जबसम्म स्थानीय सरकारबाटै बाढी आउने कहाँ हो, स्थानीय सरकार, पहिरो जाने कहाँ हो, स्थानीय सरकारमा, खडेरी पर्ने कहाँ हो, स्थानीय सरकारमा, अनि त्यसपछि गएर त्यहाँका वातावरणहरू त्यहीँबाट नै हामीले जबसम्म पिकअप गरेर ल्याउन सक्दैनौँ, त्यो बेलासम्म केही हुने अवस्थामा छैन। त्यसैले मैले एउटा अनुरोध के गर्नु अनुरोध गरेँ भनेदेखि प्रकाश सरले विशेष ध्यान दिनुपर्ने कुरो, नियमावली क्लाइमेट चेन्जको नियमावली 2076 को मा जे जति क्लाइमेट चेन्जका लागि आएका रकमहरू हुन्छ त्यो 70% स्थानीय तहमा जान्छ भनेर लेखाएको छ हो 76मा, मैले पढे अनुसार। अझ बढी होला, अहिले बढी होला, मैले बुझेको थिएँ। 70% 80% जान्छ भनेपछि अहिलेसम्म स्थानीयमा बाटो हिँड्दा पुगे होला, नत्र भने पुगेको अवस्था छैन भने अब हामी क्लाइमेट चेन्जको निमित्त कसरी सुधार गर्न सक्छौँ? अब म नेगेटिभ मात्रै कुरो गर्दिनँ, यो दुई तिनवटा कुराहरू हामीले गरौँ। एउटा, स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकारको बिचमा यो कार्यान्वयन गर्नको निमित्त कमसेकम एउटा कोअर्डिनेसन कमिटी जस्तो बनाएर लैजान जरुरी छ, नम्बर 1। नम्बर 2 के हो त भन्दाखेरि विपदको विषयमा हामीले अहिलेसम्म भू उपयोग नीति कति बनाउन सकेका छौँ त, कतिवटा पालिका छ त, त्यसको निमित्त हामीले के के प्रयास गऱ्यौँ त, त्यो हामीले अहिलेसम्म बनाउन सकेका छैनौँ। दोस्रो कुरो के छ, विपदकै कुरा मैले दुईटाले एकै ठाउँ मिलाएर भन्दै गएँ। यो डिजास्टरमा चाहिँ अथवा विपदमा चाहिँ एउटा मात्रै नीति पास गरौँ, धेरै कुराहरू हल्का हुन्छ। एउटा नीति बनाऊ, वान डोर सिस्टम हामी बनाउन सक्छौँ कि सक्दैनौँ? प्रदेशको नगरको अध्यक्षको अध्यक्षता छ, गाउँपालिका अध्यक्ष छ, सिडिओको अध्यक्षता छ, अनि पर्याय डोनरहरूको अध्यक्षता बेग्लै भएर त हामी त्यहाँबाट पनि गएका छौँ होइन। प्रदेशमा बेग्लै छ, अहिले शिवराज दाई यहाँ बस्नु उहाँ पनि अध्यक्ष हो प्रदेशको, अनि जाने चाहिँ कहाँ हुने, स्थानीय सरकारमै जाने हो। भनेपछि यसलाई वान डोर सिस्टम गरेर हामी लैजान नसकी जबसम्म सक्दैनौँ, शब्दमा अन्यत्र नठान्नु होला, म अलिक खरो खरो टाइपकै मान्छे छु, भुराए गुलेली खेला मटेरा सत्यनाथ हुन्छ, रिजल्ट आउनेवालामा छैन। हामीले अर्ली वार्निङको सिस्टम भन्यौँ, सबैभन्दा पहिला कहाँ राख्नुपर्छ, म कहाँ राखेको छ। हिजो डोनरहरूले, आइएनजिओहरूले, दात्री निकायहरूले गएर ट्याक्कटुक्क काम गरिदिनु भएको छ, सारा छ। तर अहिलेसम्म वर्षको यत्रो विपद भन्छ, दुईवटा चारवटा पाँचवटा बर्खा लगाएपछि हाइवेमा गाडी झर्या हुन्छ, त्यहाँ अहिलेसम्म हाम्रो कसैको दिमाग पुगेको छ अर्ली वार्निङ सिस्टम राख्ने? अहिलेसम्म राख्नु पर्ने चाहिँ त्यस्ता हो कि होइन? खै त हाम्रो त्यतापट्टिको सोच पुगेको छ। त्यसैले मेरो अनुरोध के हो त भन्दाखेरि अब हामीले सहयोग गर्न तयार छौँ, अहिले उपयुक्त बेला पनि छ। यो कसैलाई पन्साउने भन्दा नि मेरो जिम्मेवारी हो भनेर सबैले ठान्न जरुरी छ। होइन, मैले प्रदेशलाई भन्ने, प्रदेशले सङ्घलाई भन्ने कुरो छोडौँ, म पनि एउटा सरकारको प्रमुख हो, तीमाथि गएर 753 नै अथवा 293 नगरपालिका नै ह्यान्डल गरेर बसिरहेको छु मैले। अब हामीले एउटा तत्कालीन रूपमा यसको नेतृत्व चाहिँ अहिले वन मन्त्रालय के वातावरण के चेन्ज गरेको छ होइन हिजो, हजुर कृषि वन त्यो के के छ नाम आउँदैन, आशै बुझ्नुहोस् तपाईँले, त्यो नामकरण गरेर साध्यै लाग्दैन होइन, के के जोड्नु भएको छ मैले त्यो पनि हेरेको छैन। एउटा तत्कालीन रूपमा हामीले एउटा अभियानको रूपमा आजको दिनलाई मध्यनजर राखेर एउटा के निर्णय गरेर जाउँ र तपाईँले अहिले मन्त्रीज्यू पनि जानुभयो, न त तिनटै सरकारका हामी प्रमुखहरू थियौँ नि यहाँ त।
हजुर।
तपाईँले त्यहाँबाट प्रतिनिधित्व गर्नुभएको थियो, प्रदेशबाट उहाँ थियो भनेदेखि 753मै नीति तथा कार्यक्रममा डिजास्टरको विषयमा ल्याउँ, क्लाइमेट चेन्जको विषयमा ल्याउँ, उसले पनि केही पैसा खर्च गरोस् होइन। क्लाइमेट चेन्ज आएको शीर्षकमा तपाईँहरू पैसा हाल्न सक्ने नसक्ने सँगै मान्छेहरू तपाईँहरू हाम्रो त भेटै नहुने हो।
हजुर।
उहाँको पनि एउटै हालौँ, प्रदेशबाट पनि हालौँ, अनि वान डोर सिस्टम बनाएर हामीले सबै ठाउँमा लिएर जान सक्यौँ भने हामीले रिजल्ट देखाउन सक्छौँ, अन्यथा के हो त भन्दाखेरि रिजल्ट देखाउन सकिँदैन। अहिले यदा कदा मैले गुणगान गाउन खोजेको होइन, आइएनजिओहरूले गएर संस्थाहरूसित मिलेर बरु केही केही रिजल्ट देखाउन सक्नु भएको छ।
हजुर।
अध्यक्षज्यू, एकदमै गहन विषय उठाइराख्नु भएको छ। हामीसँग अरू पनि प्रश्नहरू छन् र तपाईँहरूले जुन राख्नुभएका जुन यो आइडियाहरू, हामी यसलाई चाहिँ टिपोट पनि गर्छौँ र यसलाई एक्सन प्लानिङको रूपमा पनि हामी अगाडि बढाउँछौँ पनि र यहाँहरूसँगको साथ सहयोग हामीलाई सधैँ नै चाहिने हुन्छ। मेरो त्यसपछि हाम्रो यही प्रश्नलाई निरन्तरता दिँदै मैले हाम्रो डाक्टर हेमु काफ्लेजीलाई प्रश्न राख्न चाहेँ। उहाँले स्थानीय सरकारहरूले जुन चुनौती बेहोरिराख्नु भएको छ, त्यो समाधान गर्नको लागि उहाँहरूलाई तथ्याङ्क चाहिन्छ, ज्ञान चाहिन्छ, नलेज चाहिन्छ। र अब यहाँ शैक्षिक संस्थाको प्रतिनिधिको रूपमा यहाँ आज आउनु भएको छ। शैक्षिक संस्थाहरूले अनुसन्धान अध्ययनहरू गर्नुहुन्छ। यहाँहरूको तर्फबाट कस्तो भूमिका रहन्छ होला स्थानीय सरकारलाई ती चुनौतीहरू सामना गर्न सहयोग गर्नको लागि?
हजुर, thank you, thank you for the question. एकदमै राम्रो क्वेसन गर्नुभयो। मैले यहाँ युनिभर्सिटीलाई रिप्रेजेन्ट गरेको भएर पहिला what is university भन्ने पनि कुरा मैले अलिकति राख्न चाहेँ। हाम्रो देशमा चाहिँ युनिभर्सिटीको डेफिनेसन के हो भनेर, त्यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा भन्दाखेरि युनिभर्सिटी भनेको यस्तो ठाउँ हो जहाँबाट चाहिँ हामीले एक्सपर्टहरू निकाल्छौँ, होइन? हाम्रो देशलाई चाहिने, हाम्रो इन्डस्ट्रीलाई चाहिने, हाम्रो स्थानीय गभर्मेन्टलाई चाहिने एक्सपर्टहरू निकाल्छौँ र त्यो त्यही थलो हो जहाँ चाहिँ हामीले चाहिँ देशको नीति नियमलाई चाहिने जुन हाम्रो इभिडेन्स बेस्ड रिसर्च हुन्छ, त्यो गराउने थलो पनि युनिभर्सिटी हो, होइन? आज हाम्रो देशमा चाहिँ युनिभर्सिटी भनेर कसरी डिफाइन भएको छ भने खालि डिग्री प्राप्त गर्ने एउटा संस्था जस्तो भएको छ। हामीले सर्टिफिकेटको लागि मात्रै स्टडी गर्छौँ र प्लस रिसर्च कस्तो गर्छौँ भने हाम्रो सर्टिफिकेटलाई चाहिन्छ भनेर गर्ने रिसर्च हामी गर्छौँ। कति त हामी कपी पेस्ट गर्छौँ, होइन? अब यहाँ अघि हाम्रो किनोट स्पिकर सरले पनि कति धेरै कुराहरू भन्नुभयो र अहिले स्थानीय गभर्मेन्टको पनि मैले यहाँ एउटा दुईवटा पोइन्टहरू मैले यहाँ नोट गरेँ, होइन? जस्तै हामीलाई चाहिँ कति धेरै कुराहरू खड्किरहेछ। हामीले कस्तो कुरा गरिरहेछौँ भने climate change is an alien thing भन्ने जस्तो कुरा गरिरहेछौँ कि क्लाइमेट चेन्ज चाहिँ हो, यो चाहिँ ग्लोबल इस्यु हो, होइन? हाम्रो चाहिँ कन्ट्रीको बाउन्ड्री कतै पनि लागेको छैन। हाम्रो हावा चाहिँ स्वच्छ रूपले आवत जावत गर्न सक्छ। त्यो भएको भएर डेभलप्ड कन्ट्रीहरूबाट निस्केको धुवाहरू भनौँ न हामीले CO2, methane ग्यासहरू चाहिँ नेपालसम्म आइपुग्छ, नेपालको ग्लेसियरहरू मेल्ट भइरहेछ। त्यो भन्दै गर्दा हाम्रो कन्ट्रीले केही पनि विकार गरेको छैन भन्न चाहिँ अलिक मिल्दैन, किनभने म एउटा रिसर्चरको कारणले अब अघि सरले ड्राउटको कुरा गर्नुभयो, सरलाई अलिकति मैले यहाँ चाहिँ कस्तो भन्दा हामीसँग कम्युनिकेसन ग्याप पनि छ कि एकदमै ठुलो कम्युनिकेसन ग्याप छ। अघि सरले ड्राउटको कुरा गर्नुभयो, म आफै एउटा ड्राउट एक्सपर्ट हो, होइन? हामी बिच चिनजान पनि छैन। मैले विगत 20 वर्षको नेपालको मात्रै नभएर साउथ एसियाको ड्राउट स्टडी गरेर नेपालको चाहिँ मैले ड्राउट एटलास निकालेको छु, होइन? Historical Drought Atlas of Nepal भनेर त्यो त्रिभुवन युनिभर्सिटीको लाइब्रेरीमा पनि मैले राख्दैछु। हामी कहाँ ड्राउट भनेको एलियन सब्जेक्ट होइन, ड्राउट हाम्रो पहिल्यैदेखि हुन्थ्यो र ड्राउट यस्तो ट्रिकी कुरा हो, होइन? यही ठाउँमा हुन्छ भनेर हामीले त्यसलाई ड्राउट प्रोन पनि हामीले गर्न सक्दैनौँ, होइन? त्यो चाहिँ के हुन्छ भने रेनफलमा डिपेन्ड गर्छ, थुप्रै कुरामा डिपेन्ड गर्छ, त्यताभित्र नजाउँ। र अब स्थानीय सरकारलाई सहयोग गर्ने कुरा, यसरी हामीले गरेको रिसर्च जुन चाहिँ तथ्य हो नि, त्यो तथ्यको कुराहरू चाहिँ हामीले गभर्मेन्ट एजेन्सीलाई, हामीले स्थानीय सरकारलाई चाहिँ उपलब्ध गराउन सक्छौँ। त्यसको साथसाथै मेन पावर, एक्सपर्टहरू जुन हामीले भनिरहेछौँ नि, अहिले इन्डस्ट्रीमा मेन पावरको कमी भयो, गभर्मेन्ट सेक्टरमा चाहिँ टेक्निसियनहरू, होइन, विशेष एक्सपर्टहरूको कमी भयो, जुन कुराहरू गरिरहेछौँ, त्यो चाहिँ युनिभर्सिटी यस्तो थलो हुनसक्छ जसले चाहिँ यो काम गर्न सक्छ। हामी चाहिँ कोलाबोरेटिभ रूपमा काम गऱ्यौँ भने तथ्य plus manpower, it's a very important thing for our development right now, होइन? हामीले चाहिँ डेभलप गर्न खोजिरहेछौँ, प्लस हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने जब भ्याकेन्सीहरू ओपन गर्न खोजिरहेछौँ। त्यसको लागि चाहिँ युनिभर्सिटीमा एकदम राम्रो रिफर्म हुन आवश्यक छ। यही करिकुलम लिएर, यही तरिकाको पढाइ लिएर, यही ल्याब स्ट्रक्चर लिएर चाहिँ युनिभर्सिटी अगाडि जाँदैन, होइन?
त्यो भएर चाहिँ अलि अघि सरले अर्ली वार्निङ सिस्टमको कुरा गर्नुभयो, होइन? अब त्यो कुराहरू पनि कस्तो हुन्छ भने हाम्रो माइक्रो क्लाइमेटले पनि फरक पार्न जान्छ कि है। अनि त्यो कुरा चाहिँ अब हामीले काठमाडौँमा एउटा दुईवटा वेदर स्टेसनहरू राख्यौँ भन्दैमा त्यसले रिप्रेजेन्ट गर्दैन, होइन? अनि अरू कुराहरू थुप्रै छन्, होइन? त्यो पछि कुरा गरौँ। हस्, thank you so much.
Thank you so much. यहाँले एकदमै समन्वयको आवश्यकताको कुरा पनि गर्नुभयो। अब युनिभर्सिटीले वा शैक्षिक संस्थाले विभिन्न रिसर्चहरू गरिरहेका हुन्छन्, तथ्याङ्कहरू, एभिडेन्सहरू जेनेरेट गरिराख्नु भएको हुन्छ, त्यसलाई कसरी युटिलाइज गर्ने, होइन, स्थानीय सरकारलाई कसरी सहयोग गर्ने, त्यसै गरी प्रदेश सरकार वा सङ्घीय सरकारलाई पनि कसरी हामी एकजुट भएर काम गर्न सक्छौँ यो क्लाइमेट चेन्जको सेक्टरमा भन्ने कुराहरूमा प्रकाश पार्नुभयो। धन्यवाद। र त्यसै गरी हाम्रो श्री कृष्ण पौडेलजी हुनुहुन्छ, उहाँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ। यहाँलाई चाहिँ मैले सञ्चारकर्मी भएको नाताले मैले के प्रश्न गर्न चाहेँ भने हाम्रो सञ्चार माध्यम वा सञ्चारकर्मीहरूको बुझाइ कस्तो छ, के विषयलाई लिएर भन्दा चाहिँ यो हाम्रो जलवायु परिवर्तन वा हामीले अघि प्रकाश सरले पनि जुन कुरा उठाउनु भयो, हामीले धेरै प्रतिबद्धताहरू गरेका छौँ र त्यसै गरी यो जलवायु परिवर्तनका कारणले गर्दा हुने जति पनि जोखिमका कुराहरू छन् त्यसलाई न्यूनीकरण गर्नको लागि, होइन, के के गर्न सकिन्छ भन्ने कुरामा सञ्चार माध्यमको बुझाइ चाहिँ कस्तो रहेको छ?
एकदम धेरै धेरै धन्यवाद। यसलाई बुझाइको कुरा हेर्दाखेरि चाहिँ मैले यसलाई दुईवटा फ्याक्टरमा राखेर हेर्नुपर्छ भन्छु। एउटा चाहिँ विषयवस्तुको बुझाइ, विषयवस्तुको गाम्भीर्यता, विषयवस्तुको महत्त्व, यो एउटा, र एउटा कन्टेन्ट। किनभने समाचारको क्षेत्र मिडिया भनिसकेपछि समाचारका विषयवस्तु पनि महत्त्व राख्छन् र समाचारको विषयवस्तुसँगै बुझाइले पनि महत्त्व राख्छ। बुझाइ भनेको त्यसमा विज्ञता पनि सँगै आउँछ। त्यसैले यो दुईटा भागमा चाहिँ हेर्नुपर्ने हुन्छ। म पहिला चाहिँ कन्टेन्टको कुरा गर्छु। सामग्रीकोहरूको कुरा गर्ने हो भने पछिल्लो समय जस्तो विश्व जलवायु सम्मेलन 28 देखि 28-29 को यो दुईटाको मात्र हेर्ने हो भने इभेन्ट बेसमा चाहिँ हाम्रा समाचारहरू मिडियाहरूले चाहिँ एकदम राम्रो कभरेज गरेको देखिन्छ। सामान्यतया चाहिँ राजनीतिक विषयले चाहिँ कभर स्टोरी पाइरहेको अवस्थामा चाहिँ यतिखेर यी दुईटा सम्मेलनको कुरा गर्दाखेरि चाहिँ मेन स्टोरी भएर दैनिक पत्रिकाहरूले, अनलाइनले, टेलिभिजनले हेडलाइन बनाएको अवस्था छ। हामी कहाँ पहिला पनि भइरहेको थियो नि त। हामी अहिले अब 31औँ कोपको तयारी गर्दैछौँ भन्दाखेरि चाहिँ जलवायु परिवर्तन भन्ने बित्तिकै चाहिँ त्यतिखेरको बुझाइ के त भन्दाखेरि यो यही अन्तर्राष्ट्रिय अथवा विश्व सम्मेलनहरू यस्तै यस्तै होला भन्ने खालको बुझाइ र त्यसमा मात्र केन्द्रित हुने, इभेन्टमा केन्द्रित हुने, घटना केन्द्रित हुने त्यस्ता कन्टेन्टहरू छन्। कन्टेन्टको कुरा गर्ने हो भने पछिल्लो समय चाहिँ त्यो चाहिँ रेसियो चाहिँ बढेको छ, त्यस्ता समाचारहरू आउने गरेका छन्। एकदमै त्यसको त्यो गति हेर्ने हो भने चाहिँ गति चाहिँ बिस्तार छ। अब म अर्को कुरा गर्छु, बुझाइको कुरा गर्छु। यो जलवायु परिवर्तन एकदम भन्दाखेरि जति सजिलो छ, बुझाइमा त्यति सजिलो चाहिँ छैन। यसको एकदमै क्षेत्र भेग छ। हर कुराहरूमा चाहिँ हामीले जलवायु परिवर्तनलाई जोडेर चाहिँ कन्टेन्ट निर्माण गर्न सकेका छौँ कि छैनौँ भनेर प्रश्न गर्ने हो भनेदेखि त्यहाँनिर बुझाइको कुरा आउँछ, विज्ञताको कुरा आउँछ। कतिपय हाम्रा दस्तावेजहरू कस्तो छ भने अन्तर्राष्ट्रिय दस्तावेजहरू, सन्धि सम्झौताहरूको कुरा गरौँ भने अघि नै पनि आयो प्रेजेन्टेसनमा, ती हामी कहाँ चाहिँ इङ्ग्लिस मिडियममा छन् है। यो यथार्थ बुझ्नु जरुरी छ कि हामी कहाँ चाहिँ कुन चाहिँ भाषाका दर्शक अथवा हाम्रा पाठक अथवा स्थानीय तहमा जेसुकै भनौँ न, हाम्रा अब सरले भन्नुहुन्छ होला सायद त्यो कुरा मैले चाहिँ यहाँ ओभरटेक गरे जस्तो होला। कतिपय हाम्रा नीतिहरू यस्ता छन् कि अङ्ग्रेजीमा बनेका छन्, स्थानीय तहमा कसरी लिएर जाने, हामीले चाहिँ त्यस्तो खालको क्यापासिटी डेभलप गरेका छौँ कि छैनौँ। त्यही दस्तावेज टर्मिनोलोजी यस्ता यस्ता हुन्छन् कि त्यो उल्था गरेर मात्रै बुझिँदैन, त्यसलाई कसरी बुझ्ने। अघि नै एउटा शब्द भन्दैखेरि पनि क्लाइमेट रेजिलेन्स भन्न सजिलो, यो उत्थानशील भन्नभन्दा होइन भनेर भने जस्तो यसलाई ठ्याक्कै उल्था गर्दाखेरि चाहिँ बुझाउनै गाह्रो छ कि। त्यसैले चाहिँ विषयवस्तुमा चाहिँ अलिकति चाहिँ बुझाउनु पनि जरुरी छ। तर जति बुझेका छन् उहाँहरूले गरिराखेको पनि देख्छु। अहिले यही हलमै भएका पत्रकारहरूको सरस्वती मैले यहाँ देखेको मात्रै कुरा गर्नु भने यहाँ सौगातजी हुनुहुन्छ, उहाँले चाहिँ कप 28 र 29मा चाहिँ कसरी चाहिँ मिडियाले कस्ता कस्ता कन्टेन्टहरू कभरेज गरे भनेर चाहिँ रिसर्च गर्नुभयो होइन।
सो विनोदजीलाई पनि मैले देखेको छु, अनलाइन खबरमा काम गर्नुहुन्छ, सोभिताजी हुनुहुन्छ, सरस्वतीजी हुनुहुन्छ, यहाँ टङ्क पन्त हुनुहुन्छ, जनता टेलिभिजनको सम्पादक। उहाँहरूले आफ्नो तर्फबाट यति धेरै कन्टेन्टहरू डेभलप गरिरहनु भएको छ, एकदमै राम्रो छ पछिल्लो समयमा चाहिँ। तर हामीले एउटा कुरा चाहिँ महत्त्व केमा दिनुपर्छ भन्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ र विज्ञतामा पनि जोड दिनुपर्छ। हस्, धन्यवाद।
हजुर, thank you so much. यो सञ्चारकर्मीहरूको वा सञ्चार माध्यमको भूमिकामा तपाईँले प्रकाश पारिदिनु भयो, एकदमै महत्त्वपूर्ण बुँदागत रूपमा आफ्ना धारणाहरू राख्नुभयो। अब मेरो अर्को प्रश्न हाम्रो श्री अभिज्ञा मल्लज्यूलाई रहेको छ। उहाँ चाहिँ जलविद्युत क्षेत्रमा बढी नै उहाँको दखलता रहेको छ। विभिन्न हाइड्रो पावर लिमिटेडहरूमा उहाँ अध्यक्षको रूपमा पनि काम गरिराख्नु भएको छ। यो जलविद्युत क्षेत्र भनेको हाम्रो स्वच्छ ऊर्जाको प्रमुख स्रोत पनि हो, हामी सबैलाई थाहा भएकै कुरा हो। तर अघि हाम्रो प्रकाश सरले जुन उहाँको प्रेजेन्टेसनमा जलविद्युत क्षेत्र पनि यो जलवायु परिवर्तनको कारणले गर्दा एकदमै बदलिँदो अवस्थामा रहेको छ। अब वर्षा प्रणाली परिवर्तन भइरहेको छ, बाढी र यो हिमताल विस्फोटको कुराहरू गर्नुभयो, त्यो कारणले गर्दा पनि यो जलविद्युत क्षेत्रलाई चाहिँ एकदमै प्रभाव परिरहेको अवस्था छ। अब यहाँ एफएनसिसिआईमा पनि आबद्ध हुनुहुन्छ, होइन? त्यो कारणले गर्दा चाहिँ यो जलवायु जुन यो उत्थानशीलता, अझ भन्दा क्लाइमेट रेजिलियन्सको क्षेत्रमा काम गरिरहँदा यो जलविद्युत क्षेत्रलाई अझ प्रवर्धन हामी कसरी गर्ने है, र त्यसै गरी हाम्रो नेपालकै यो जलविद्युतको माध्यमबाट चाहिँ नेपालको हरित अर्थतन्त्र जुन ग्रिन इकोनोमीलाई चाहिँ अझ इफेक्टिभ कसरी बनाउने भन्ने कुरामा चाहिँ यहाँलाई चाहिँ प्रकाश पार्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हस्, thank you for the question. Thank you for having me here as well. अब दुईटा किसिमको ढङ्गबाट आन्सर गर्नु पऱ्यो। एउटा त मेरो आफ्नै क्षेत्र भयो हाइड्रो पावर, that's correct, होइन? अब हाइड्रो पावरमा भन्दाखेरि अब हामीले स्टडी गर्दाखेरि, सर्वे लाइसेन्स लिँदाखेरि पनि we know that Nepal is prone to multi hazard risk, होइन? अब हाम्रो फ्लड, ल्यान्डस्लाइड, अर्थक्वेक, ग्लफ सबै इस्युजहरू हामीले स्टडी गर्नु नै पर्ने हुन्छ। अब स्टडी गर्दाखेरि अब एउटा फ्याक्टर बाहिरको तुलनामा हेर्दाखेरि हाम्रो हिस्ट्रिक डेटाहरू चाहिँ अलिक कम नै छ, किनभने we are into this sector since अब भनौँ न लास्ट 20-30 इयर्स मात्र त भयो होला। हाम्रो रेकर्डहरू हेऱ्यो भने पनि अब 100 इयर्स फ्लडलाई एजम्सन लिएर गरेका हुन्छ, 100 इयर फ्लड यो वर्ष नै आयो भन्ने कुराहरू आइरहेको हुन्छ, होइन? सो त्यो how reliable it is भन्ने पनि हामीसँग त्यो अहिलेको डेटाहरू वर्क गर्दाखेरि अब रिलायन्स पनि अलिक कम देखिन्छ। प्लस नेचुरली अब हाम्रो कन्ट्रीको रिस्क, जियोग्राफिकल रिस्क, होइन, नेचुरल सिस्टमेटिक रिस्क नै हाई छ। अब त्यो हुँदाहुँदै पनि अब फेरि हामीलाई डेभलपमेन्ट नभए पनि हुँदैन। So we need energy for other sector as well. Energy can be the backbone भनेर पनि आइरहेछ। We've been studying 83,000 megawatt, यो सबै भन्ने कुरा पनि छ। अब डेभलपमेन्ट गर्दाखेरि there is a cost obviously, तर अब यसलाई क्लाइमेटसँग चाहिँ अब यो चाहिँ अब नेसेसिटी नै भइसक्यो, अब अप्सनल कुरा होइन यो, होइन? अनि हामीले पनि यो अहिले नेपालले चाहिँ अब यो राइट टाइम हो, the budget and everything is very encouraging, it's motivating towards the climate. अब इन्डस्ट्री पनि, इन्डस्ट्रीको कुरा आउँदाखेरि अब यो इन्कर्पोरेट गर्दाखेरि हामीले यो कुराहरू धेरै गर्छौँ। अब इन्डस्ट्रीको कुरा हेर्दाखेरि 2015देखि नै इन्डस्ट्री स्टेबल भएको छैन, किनभने earthquake, COVID, blockade, series of wars and अब यो ग्लोबल इभेन्टले एकदमै एफेक्ट गरिरहेको छ। सो एकतिर इकोनोमी स्टेबल छैन, अब यो सबै कस्ट इन्डस्ट्रीलाई एड गर्दाखेरि पनि अब उहाँहरूको धेरै सजेसन्सहरू डिफ्रेन्ट रूपमा आउँछ, होइन? So but at the same time अब म के भन्न चाहन्छु भनेपछि यो सबै सेयर्ड रेस्पोन्सिबिलिटी हो, एउटा सेक्टरले भन्दा पनि उहाँले पनि अघि भनिसक्नुभयो, होइन? It's very important to connect इन्डस्ट्री, युनिभर्सिटी, एक्सपर्ट, सबै गभर्मेन्ट, यो सबै लेभलमा काम नभएसम्म र रियल स्ट्रक्चरल चेन्ज नभएसम्म हामीले पोलिसी र आफू आफूको बिचमा कुरा गरेर खासै केही रिजल्ट आउँदैन। अब हामी सबैजनाले डिफ्रेन्ट सेक्टरबाट पर्सपेक्टिभ दिइसक्यो। अब यो ट्रान्सफर्म गर्ने नै हो भने अब if you ask me in few words, it is not a necessity, it's, I mean, if it is not an option, it's been a necessity. अब हाइड्रो पावरमा त we cannot change it, we are facing it every year, we face it. So हामीले धेरै यो risk management, ring the bell इस्युजहरूमा पनि रेज गरेर we have adopted early warning system. अब इमर्जेन्सी रेस्पोन्सेस र अब डिजास्टर प्रिपेयर्डनेस चाहिँ अलिकति बेटर नै भएको छ। But at the same time अब इन्सुरेन्स कस्टहरू एकदम हाई भएको छ, त्यस कारण a lot of people are discouraged. अब इन्सुरेन्स गरेर मात्र त्यो सोल्युसन आउँदैन, नेचुरली पनि त्यो केटर गर्नुपर्छ। So I would say, to sum it up, it's a shared responsibility and we all are looking forward to do it. अब हामीले गर्नु नै पर्ने हुन्छ। Thank you.
Thank you अभिज्ञाजी। यो हाम्रो पहिलो राउन्डको हामीले सकायौँ, छलफल हामीले सकायौँ। मैले हाम्रो दर्शक दीर्घामा धेरैजना पछाडि उभिराख्नु भएको पनि मैले देखेँ। यहाँहरूलाई चाहिँ अगाडि सिटमा बसिदिनको लागि चाहिँ मैले अनुरोध पनि गर्न चाहेँ। यहाँहरू प्लिज अगाडि आइदिनु होला। र समयको कारणले गर्दा पनि मैले धेरै मेरो दोस्रो राउन्डमा पनि जाने योजना थियो, तर त्यसलाई चाहिँ मैले अहिलेको समय हेरेर चाहिँ अहिले क्यान्सल गर्नुपर्ने अवस्था छ। तर मसँग एउटा प्रश्न छ, जुन चाहिँ कमन प्रश्न सबैजनाको लागि। त्यो प्रश्न के हो भने, हामी अघि प्रकाश सरले पनि आफ्नो प्रेजेन्टेसनमा राख्नुभयो, हामी जलवायु परिवर्तन वा क्लाइमेट चेन्जको कुरा गरिरहँदा हामी क्लाइमेट रेजिलियन्ट हुन चाहन्छौँ एज अ कन्ट्री। हामी क्लाइमेट जस्टिस खोजिरहेका छौँ। यो क्लाइमेट जस्टिस र क्लाइमेट रेजिलियन्सको लागि सबै निकायको, सबै क्षेत्रको उत्तिकै भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ। अब मानौँ 5 वर्षभित्र हामी एकदमै क्लाइमेट रेजिलियन्ट कन्ट्री हुन चाहन्छौँ भने हाम्रो आफ्नो निकायबाट, आफ्नो क्षेत्रबाट हाम्रो योगदान के हुनुपर्छ जस्तो लाग्छ? मलाई दुईवटा पोइन्टमा भन्नुहोस्, 2 मिनटमा, एकदम ऱ्यापिड फायर जस्तो हुन्छ। मैले भीम सरलाई नै मैले रिक्वेस्ट गरेँ, 2 मिनटमा हाम्रो जस्तै मुहानको तर्फबाट के गरिनु पर्दछ यो क्लाइमेट रेजिलियन्सको लागि?
अलिकति गरेको कुरो अनुभव पनि बताइदिनु पाए हुन्छ।
दुई बुँदा, एउटा रेकमेन्डेसन, सुझाव र यो नोट पनि हामी गर्छौँ।
सुझाव एउटा कुरो, सुझावभन्दा पहिला डिजास्टर र क्लाइमेट चेन्जमा मुहानले नेतृत्व गर्दै आजका मितिबाट होइन, हामीले आफ्नो परमा पियर लर्निङका कामहरू हामीले गरेका छौँ।
हजुर।
असल अभ्यासका कामहरू हामीले एक आपसमा राखेर छलफल गर्ने गरेका छौँ। वार्षिक रूपमा हामी पाँचवटा पालिकाहरूलाई पाँचवटा थेमेटिक मध्ये एउटा डिजास्टरको, एउटा क्लाइमेट चेन्जको, जसले राम्रो गरेको छ उसलाई अवार्ड दिने पनि हामीले गरेका छौँ। दोस्रो कुरो, हामीले हरेक पालिकामा आफूले ऐन बनाएर विपद व्यवस्थापनको वार्डसम्ममा हामीले लिएर जाने गरेका छौँ। त्यसलाई विपद व्यवस्थापन पनि, त्यसपछि गएर चाहिँ क्लाइमेट चेन्जलाई पनि प्रयोग गर्ने गरेका छौँ। अब एउटै मात्रै कुरो गर्न आँट्यो भने के गर्न खोज्नुहुन्छ भन्नुभयो होइन?
हजुर।
1 मिनटभित्र एउटै मात्रै निर्णय गरे हुन्छ। तिनटै सरकारहरू, नागरिक समाज, विकास साझेदारी संस्थाहरू, एनजिओ आइएनजिओहरूको वान डोर सिस्टमबाट जाने र देशका भएका जे जति छ त्यो आइडेन्टिफाई गरेर आइसकेपछि, मैले होइन भने भू उपयोग नीति बनाएर जाँदाखेरि मात्रै हामी यथार्थमा पुग्न सक्छौँ। त्यो बनाएर जान सक्यो भनेदेखि हामीले रिजल्ट निकाल्न सक्छौँ।
हजुर। Thank you so much.
सबैलाई मिलाएर।
हजुर, thank you so much. हजुर, म्यामलाई मैले अनुरोध गर्न चाहेँ।
मैले दुईटा भन्नुभएको थियो, म एउटा भन्छु।
एउटा हुन्छ।
मिडियाले गर्ने भनेको एडभोकेसी हो।
हजुर।
एडभोकेसीमा अघि नै यहाँ सरले भन्नुभएको जस्तै लोकल सरकारले, स्थानीय सरकारले असल अभ्यास के गरेको छ त्यसमा हामी त्यसमा एडभोकेसी गर्छौँ। नीति बनेको छ सरकारले, नीति इम्प्लिमेन्टेसन भयो कि भएन त्यहाँ एडभोकेसी गर्छौँ। अनि त्यसरी नीति पुग्यो कि पुगेन, फेरि हामी जस्टिसको कुरा गरिरहेका छौँ, जस्टिसको लागि, क्लाइमेट जस्टिसको लागि चाहिँ आवश्यक नीति बनेको छ कि छैन, छैन भने त्यहाँ एडभोकेसी गर्छौँ हामी। अनि पुलको कुरा गर्नुभयो सरले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ, केन्द्रीय र विकास साझेदार संस्थाहरू बिच चाहिँ कस्तो खालको सहकार्य हुन्छ र के भएको छैन भन्ने कुरा चाहिँ खबरदारी गर्छौँ।
हजुर, धन्यवाद। एकदम छोटो मिठो सुझाव दिनुभयो। एकदम एकदम ऐक्यबद्धता एकदमै महत्त्वपूर्ण छ। मैले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ आफ्नो भनाइ राख्नलाई।
हजुर, अब हाम्रो चाहिँ इन्स्टिच्युटको तर्फ, रिसर्च इन्स्टिच्युट अथवा युनिभर्सिटीको तर्फबाट मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो रिसर्च बेस्ड कुरा गर्दाखेरि चाहिँ बेटर अर्बान प्लानिङ चाहियो हामीलाई, होइन? हपाजार जुन किसिमको अर्बान प्लानिङ भइरहेछ तराई रिजन, पहाडी रिजन, एभ्रिवेयर, त्यो चाहिँ अलिकति बेटर सेन्सिबल अर्बान प्लानिङ चाहिन्छ। अर्को कुरा चाहिँ युनिभर्सिटीले गर्ने रिसर्च चाहिँ गभर्मेन्टको पोलिसीसँग इन्टिग्रेटेड गरेर रिसर्च गरियोस् भन्ने चाहिँ मैले चाहेँ। Thank you so much.
धन्यवाद डाक्टर काफ्लेज्यू। हाम्रो अभिज्ञा मल्लजीलाई मैले अनुरोध गर्न चाहेँ।
Okay, from the industry perspective, मलाई लाग्छ हामीलाई चाहिँ प्रेडिक्टेबल र स्टेबल पोलिसी चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किन त्यसले नै इन्भेस्टमेन्ट एट्र्याक्ट गर्छ। अब हामीले एफडिआईका यत्रो कुरा गर्छौँ, एफडिआई आउन नेपालमा साँच्चै गाह्रो छ। The first main thing they ask is for the predictable policy, होइन? त्यो भइसकेपछि मात्र रिस्कहरू म्यानेज गर्न सकिन्छ। रेजिलियन्ट कम्युनिटी, अब कम्युनिटीमा अब हामीले त इकोनोमी पनि हेर्नुपर्ने हुनाले अब ग्रिन ट्रान्जिसनले नै फ्युचर इकोनोमिक ग्रोथ त गर्छ, इकोनोमी स्टेबल गर्छ। त्यसको लागि चाहिँ मैले भन्नुपर्दा प्रेडिक्टेबल र स्टेबल पोलिसी भन्न चाहेँ।
हजुर, thank you so much. मैले समयको पाबन्दीले गर्दा धेरै प्रश्नहरू मैले आफ्नो तर्फबाट राख्न सकिनँ, तर हामीले दर्शक दीर्घामा रहनुभएका सहभागीहरूलाई न्याय गर्नुपर्छ। कुनै पनि प्यानल डिस्कसनमा यहाँहरूले प्रश्न गर्ने मौका पाउनुपर्छ। त्यस कारणले गर्दा मैले तिनवटा प्रश्न मात्र लिन चाहेँ। धेरैको हात उठेको देखेँ। हजुर, एकचोटि मलाई सहयोग गर्नुहोला। हजुर, मैले सरको हात र विभिन्न क्षेत्रबाट मैले प्रश्नहरू लिन चाहेँ। हाम्रो सर आफ्नो परिचय, छोटो परिचय पनि दिँदै र छोटो मिठो प्रश्न राख्नुहोला र कसको लागि पनि भन्नुहोला।
हस्, धन्यवाद। नमस्कार सबैलाई। म सूर्यबहादुर थापा। म अहिले यो राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्डको तर्फबाट बोल्दैछु। त्यसको अध्यक्ष पनि हो, लोकल संस्थाहरूको यो डिजास्टरमा काम गर्नेहरूको राष्ट्रिय नेटवर्क पनि हो। म डिपिनेटको पूर्व अध्यक्ष पनि हो। अहिले जुन यो क्लाइमेट चेन्जको सँग रिलेटेड छलफल र डिजास्टर सबैसँग जोडेर कुरा आएकोमा मैले यो सबैको हिसाबले नै कुरा गर्दैछु। हजुरले पर्टिकुलर भन्दा पनि यहाँले सुझावकै रूपमा पनि आइरहेको हुनाले अब अहिले हाम्रो यो छलफल चाहिँ विशेष गरी अब अन्तर्राष्ट्रिय प्रतिबद्धता भएका राष्ट्रिय नीतिहरू यी सबै कुराहरूको जोड चाहिँ कार्यान्वयन पक्षमा जानु पर्यो भन्ने नै यो अहिलेको छलफलको विशेष आजको छलफलको काम चाहिँ यो छ कि हाम्रो फोकस चाहिँ एक्सनै हो है भन्ने। र अघिको तलको उद्घाटन सत्रमा पनि हाम्रो त्यो संसदको समितिको मान्यज्यूले पनि एउटा कुरा के राख्नु भएको थियो भने हाम्रो अलिकति उहाँहरूको क्वेसन भनौँ न, अरू सबै कुराबाट आउँदाखेरि पनि हामी धेरैजना जोडिएका छौँ। हाम्रो चाहिँ रिपोर्ट र एक्सन जुन छ नि फिल्डमा भएको कामको चाहिँ तालमेल मिलेको छ कि छैन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ है भने उहाँको एउटा चाहिँ हामीलाई तपाईँ हामीलाई एउटा प्रश्न उहाँले सोध्नु भएको थियो। त्यहाँदेखि अहिले पनि मैले यहाँ के भन्छु भने अहिले हामीले यति कुरा गर्दै अहिले हाम्रो भीम सरले भन्नुभयो होइन, नगरपालिका सङ्घको अध्यक्षज्यूले, र वास्तवमा हामीले सबै कुरा गरेको त तल ग्रासरुटकै लागि हो नि त, स्थानीय तहकै लागि हो नि त। भनेपछि ग्रासरुट लेभलको त्यहाँको जनताहरूको हाम्रो प्लानिङमा सहभागिता कतिको रहन्छ, उहाँहरूको यसमा बुझाइ कतिको रहन्छ, र प्लस अनि हाम्रो जुन योजना बन्छ, योजना बनाउने कुरामा तलको समुदायको सहभागिता कहाँनिर रहन्छ, र अनि हाम्रो त्यो जो योजना पनि अब मलाई लाग्छ नगरपालिकाहरूले पनि अहिले यो विपद जोखिम न्यूनीकरणको लागि, यो जलवायु अनुकूलताको लागि अहिले धेरै विशेष गरी आफैले बुझेर जानेर भन्दा पनि धेरै पालिकाहरूको मैले के अनुभूति देखाएको छु भने कुनै अन्तर्राष्ट्रिय संस्थाहरू आइएनजिओ जाने त्यो खालकोलाई सपोर्ट गरिदिनुहुन्छ, अनि त्यसपछि चाहिँ एउटा प्लान बन्छ। त्यो प्लान चाहिँ बन्छ, तर त्यहाँको जनप्रतिनिधिहरू नै भीम सर, अब हजुर त त्यो सेक्टरको सुरु एउटा ग्रासरुट लेभलको काम पनि गरेर आएको हुनाले तपाईँहरूकोमा धेरै छैन त धेरै ठाउँमा मैले के देखेँ भने इभन बनाइदिएको त्यो योजना पनि सम्बन्धित जनप्रतिनिधिको मान्छेहरूलाई राम्रोसँग जानकारी छैन। त्यस कारण मैले भन्न खोजेको हामीले योजना बनाइराख्दाखेरि अथवा नीति बनाइराख्दा त्यो नीति अनुसारको योजना बन्नु पर्यो र त्यो योजनाको लागि चाहिँ बजेटको पनि व्यवस्था हुनु पर्यो। बजेट नै हुँदैन होइन। अनि अर्को कुरो चाहिँ अब अहिले मेरो एउटा चाहिँ अलिकति हाम्रो यो अब एकाउन्टेबल हुने हिसाबले, ट्रान्सपेरेन्ट पनि हुने हिसाबले एउटा महत्त्वपूर्ण कुरा चाहिँ म सानो जोड्न खोजेको कि अब हाम्रो योजनाहरू प्लानिङहरू सरले अहिले one door one door one door भनेर चाहिँ हामीले पनि त्यही भनिरहेछौँ, तर यहाँ तालमेल कहाँ मिलिरहेको छैन होइन। र हामीले मैले भन्न खोजेको चाहिँ के त भने त्यो प्लानिङ प्रोसेसमै हाम्रो पनि तपाईँ हामी डेभलपमेन्ट पार्टनरहरू जो जो गरेर त्यो पालिकामा काम गर्दैछौँ र हामी सँगै बसेर उहाँहरूको कस्तो खालको प्लान छ क्लाइमेट चेन्जमा, डिजास्टरमा, लाइभलीहुडमा, अरू हरेक कुराहरूमा भनेपछि सँगै हामी त्यहाँ बसेर हाम्रो डेभलपमेन्ट पार्टनरहरू, लोकल गभर्मेन्ट र कम्युनिटीको मान्छेहरू पनि, विभिन्न समूहहरू पनि छ, त्यहाँ बसेर त्यो खालको योजना बनाएर त्यसमै हामी पनि हातेमालो गर्दै सँगै जान सक्यौँ भने मलाई लाग्छ अहिले तपाईँ हामी यो एनजिओ आइएनजिओ सेक्टरलाई जति प्रश्नहरू आउँछ नि, त्यसको उत्तर चाहिँ नगरपालिकाको पालिकाले नै बोल्छ, हामी बोलिरहनु पर्दैन कि। अहिले उहाँहरूले नै भन्दा खै डेभलपमेन्ट पार्टनरले जानुहुन्छ।
हजुर सर।
एक मिनट सर, अर्ली वार्निङ सिस्टमको त्यहाँ कहाँ कहाँ राखिदिएको छ, राख्न पर्ने ठाउँ छैन भन्नुहुन्छ। भनेपछि त हामीले कहाँ राख्यौँ त भन्दा हामीले त उहाँहरूले भनेको ठाउँमा राख्नुपर्ने, हामीले उहाँहरूको निड भएको ठाउँमा नराखेर अन्तै पो राखिरहेका छौँ कि उहाँको भनाइबाट मैले त्यो बुझेँ। त्यहाँदेखि उहाँहरूको जहाँ आवश्यक छ त्यही ठाउँमा हामी सपोर्ट गरौँ। अनि काहीँ कसैले प्रश्न गर्यो भने हामीले त्यो डेभलपमेन्ट पार्टनरले, एनजिओ आइएनजिओले बोल्नै परेन, लोकल गभर्मेन्ट आफैले बोल्छ भन्न खोजे मात्रै हो।
हजुर sir, धन्यवाद। Thank you so much.
पनि प्रश्नै सोध्नको लागि भए पनि यहाँ प्राइभेट सेक्टर एफएनसिसिआई पनि हुनुहुँदो रहेछ। वर्किङ the climate talk एकजना सरसँग पनि भर्खर मेरो यहाँ डिस्कसन पनि भइरहेको थियो। म चाहिँ प्राइभेट सेक्टरलाई नै रिप्रेजेन्ट गर्छु। यो सबै कुरा हामी स्थानीय निकायको कुरा गऱ्यौँ होइन, विभिन्न डेभलपमेन्ट एजेन्सीको तर्फबाट कुरा गऱ्यौँ, तर वाइल टकिङ अबाउट क्लाइमेट हामीले हाम्रो कमिटमेन्ट र एक्सन एज अ प्राइभेट सेक्टरलाई चाहिँ जहिले पनि हामी एज अ फन्डिङ एजेन्सी मात्र हेर्छौँ कि प्राइभेट सेक्टरमा पनि इम्प्लिमेन्ट गर्नको लागि चाहिँ कहिले चाहिँ यो खालको डिस्कसन हुन्छ र प्राइभेट सेक्टरलाई मात्र फन्डिङ एजेन्सी होइन कि प्राइभेट सेक्टर पनि part of the implementing agency हो र उहाँहरूको पनि एक्सन, उहाँहरूलाई पनि केही खालको टेक्निकल सपोर्ट इम्प्लिमेन्टेसनमा चाहिन्छ भन्ने डिस्कसन चाहिँ यो फोरममा र कहिले आउँछ होला? मेबी अभिज्ञा म्याडम एफएनसिसिआईलाई रिप्रेजेन्ट गर्नुभएकोले यो क्वेसन चाहिँ उहाँलाई।
हामीले चासो राख्नु पर्यो। एउटा योजना क्वालिफाइड हुनको निमित्त सात स्टेप पार गर्नुपर्छ। हामी ग्रासरुटबाट आउनुपर्छ, अनि मात्रै सभाबाट, नगरसभाबाट पास भइसकेपछि मात्रै त्यहाँसम्म पुग्दा सात स्टेप हुन्छ, सहभागी नहुने भन्ने कुरो हुँदैन। तीमाथि अर्को कुरो, संयोगले आफू नभएको बेला पनि पर्न सक्छ, सबै ठाउँमा नपुग्न पनि सकिन्छ। कमसेकम तपाईँहरू जस्तो विज्ञको धेरै अनुभव लिनुभएको मान्छेले लिखित रूपमा म्यासेजमा पठाइदिए पनि हुन्छ, ठिक्क बेला पनि भएको छ, सुझाव दिनुभयो भने हामीलाई एकदम राम्रो हुन्थ्यो। मैले त्यो सुझावको अपेक्षा नै गरेँ, एउटा कुरो। दोस्रो कुरो, सबै सेक्टरलाई प्राय स्थानीय तहले, सबै म भन्दिनँ, तपाईँ कुन स्थानीय तहमा हुन्छ, बजेट बनाउनभन्दा पहिला त्यो सात स्टेप ग्रासरुटबाट आइसकेपछि नीति तथा कार्यक्रम ल्याउनभन्दा पहिला सार्वजनिक सूचना टोल विकास संस्थादेखि लिएर एनजिओ, आइएनजिओ, त्यहाँ काम गर्ने नागरिक समाजहरू को को हुनुहुन्छ, हामी सार्वजनिक रूपमा आह्वान गरेर सुझाव लिने पनि गरेका छौँ। अब बाँकी रह्यो अर्ली वार्निङको चाहिँ तपाईँले अलिकति कुरो गर्नुभयो, त्यो होइन। मैले भनेको, मैले भने नमानेर उता चाहिँ भएन, मैले नमानेर उता भइदिए हुन्थ्यो भन्नु खोजे होइन। पहिला हामीले हेरौँ कि चाहिए सबै ठाउँमा छ, पहाडै पहाडको कुन बेला कहाँ भत्किन्छ, पहिरिन्छ, कुन बेला के हुन्छ थाहा छैन। तर नेसनल हाइवेहरूमा चाहिँ बढी प्रायोरिटी दिँदाखेरि राति रात्रि बसहरू हिँड्दाखेरि कमसेकम यहाँ केही हुन आँट्यो भनेदेखि त्यसले चाहिँ अलिकति जानकारी दिन्छ है भनेर ढुक्क हुन्थ्यो कि भनेर मैले नेसनल हाइवेको नाम लिएको मात्रै हो, अरू केही पनि होइन। प्रश्न गरिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद क्वेसनको लागि। अब लाई भन्नुपर्दाखेरि I said earlier also, यो एकदमै टाइमली छ यो जुन टक गरिरहेछौँ हामीले, किनभने यो अब नेसेसिटी नै भइसक्यो। अब म पनि यो क्लाइमेटमा, अब हाइड्रो पावरमा आबद्ध भएको हुनाले हामीले त we face it first hand in multiple organization across multiple companies। अनि त्यसपछि म पहिला इपानको एक्जिक्युटिभ कमिटीमा पनि थिएँ योभन्दा अगाडि। So it's been one month that I've been in FNCCI. I also felt the same. The topic should start, people should be representing this. So that is why I entered. And म जित्नु भनेको मलाई त्यहाँ लाग्यो पनि कि हाइड्रो पावर क्षेत्रबाट कोही पनि पहिला त्यो त्यत्रो एसोसिएट्सहरूमा हुनुहुन्थेन होइन। So somebody going it and starting a conversation is definitely needed. अब युथहरू, नेक्स्ट जेनेरेसनदेखि लिएर जति पनि नेपालमा चेन्जेसहरू भइरहेछ, from our budget to everything, I feel now is the moment. So time is changing and we starting it and it has already started भन्नु पऱ्यो होइन। सो I think we have a long way to go. अब ग्रिन फाइनेन्सिङदेखि लिएर बन्ड्सदेखि लिएर how to execute this things, whatever is in theoretical भनेर त कुरा आइ नै रहेको छ। अनि हामी अब as a industry also we are planning to connect it with ourselves with other organizations as well, from IPAN, from FNCCI. अब जति पनि कमोडिटी क्षेत्र छ त्यसमा हामी एन्टर गर्ने भनेर नै सोच छ। अब this could further go in the days to come in a very nice way. I hope we start amongst ourselves from today, so we'll see a significant change in days to come, definitely. Thank you.
First of all त thank you so much for doing this, होइन? यस्तो खालको छलफल हुन एकदम जरुरी छ। अनि अर्को कुरा चाहिँ यसरी तथ्य बेस्ड छलफल गरेर हामीहरूले चाहिँ अब लोकल गभर्मेन्ट, पोलिसी लेभल, हाम्रो गभर्मेन्ट, कमन पिपल, फार्मर्स जो चाहिँ एकदमै भल्नरेबल कम्युनिटिजहरू हुनुहुन्छ, इन्डस्ट्री पनि भयो होइन, सबै साझेदारहरूलाई यसरी एउटै ठाउँमा ल्याएर यसरी छलफल गराइदिनु भएकोमा चाहिँ यस्तो खालके छलफल अरू पनि हुनुपर्छ भन्दै म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
यसमा चाहिँ के छ भने अघि नै सरले भन्नुभयो, जति पनि राम्रा अभ्यासहरू छन् स्थानीय तहमा, कति राम्रा अभ्यासहरू भएका छन्, सङ्घ संस्थाहरूले कति राम्रा अभ्यासहरू गरिरहनु भएको छ र त्यो चाहिँ पब्लिकसँग पुग्न सकेको छैन। As a media person, as a एउटा मिडिया नेटवर्कको लिडरको नाताले चाहिँ म के भन्छु भने सरकारले गरेका राम्रा कुराहरू पनि मिडियामा आउनुपर्छ, त्यसकारण पत्रकारलाई जानकारी दिन आवश्यक छ र तपाईँहरूले गरेका राम्रा अभ्यासहरूको पनि जानकारी हुन आवश्यक छ। एज अ पुलको रूपमा, सहकार्यको रूपमा चाहिँ मिडिया जगतलाई लिएर हिँड्न सकियो भने क्लाइमेट जस्टिसमा चाहिँ हामीले नेसनल्ली मात्रै होइन, इन्टरनेसनल्ली पनि हामीले आवाज उठाउन सक्छौँ कि हामीले राइटअप गर्न सक्छौँ। म त्यही नै भन्छु, त्यसरी नै मिडियाले चाहिँ सहकार्य गर्दै तपाईँहरूको कामलाई चाहिँ अझ बढी प्रभावकारी, फ्रुटफुल बनाउन सक्छ र क्लाइमेट जस्टिसको कुरा जुन गरिरहेका छौँ त्यसमा चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। धन्यवाद।
हजुर, thank you so much सबैजनालाई। यो समयको पाबन्दीले गर्दा हामीले अहिलेको यो संवाद, यो छलफललाई यहीँ नै अन्त्य गर्दैछौँ। हुन चाहिँ एकदमै रमाइलो छलफल भयो, अर्थपूर्ण छलफलहरू भएको छ, तर यो छलफललाई छलफलमा मात्र सीमित नराख्नुहोला। हाम्रो प्यानल मेम्बर्स जो हुनुहुन्छ उहाँहरू एकदम आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ, उहाँहरूसँग टी कफी ब्रेकमा प्लिज छलफल गर्नुहोला, केही प्रश्नहरू छन् भने राख्नुहोला। र यो अहिलेको सत्र हामीले अन्त्य गर्नुको प्रमुख कारण चाहिँ 3:30 मा हाम्रो अर्को सत्र रहेको छ, अर्को प्यानल डिस्कसन रहेको छ। हामीसँग 2 मिनटभन्दा कम समय छ। र यसै बिचमा मैले हाम्रो प्यानल मेम्बर्सलाई चाहिँ फेरि एकचोटि तालीले धन्यवाद दिन चाहन्छु। सबैलाई मैले अनुरोध गर्न चाहेँ। र हामीसँग टोकन अफ लभ पनि रहेको छ। यो जुन हामी क्लाइमेट एक्सनमा काम गरिरहँदा बिरुवाको महत्त्वपूर्ण भूमिका रहन्छ, यसले धेरै मेसेजहरू पनि दिने गर्दछ। मैले यो टोकन अफ लभ हस्तान्तरणको लागि हाम्रो स्टियरिङ कमिटीबाट, एआइएनको स्टियरिङ कमिटीबाट हाम्रो डाक्टर बिष्ट हुनुहुन्छ, उहाँलाई मैले सम्झना बिष्टलाई रिक्वेस्ट गर्न चाहेँ।
लछिन्द्रज्यू, म टोकन अफ लभ लिनुहुनको लागि चाहिँ हाम्रो मेयरज्यू भीम प्रसाद ढुङ्गाना सरलाई, मुहानको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो कृषि वन तथा पर्यावरण मन्त्रालयबाट हाम्रो डाक्टर प्रकाश सिंह थापा सरले चाहिँ किनोट प्रेजेन्टेसन दिनुभएको छ, उहाँलाई पनि म टोकन अफ लभ लिइदिनु हुन चाहिँ अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो जर्नलिस्ट कृष्णा पौडेलजीलाई पनि, न्युज एजेन्सी नेपालको कृष्णा पौडेलजीलाई पनि टोकन अफ लभ दिइदिनु हुन अनुरोध गर्दछु। ताली चाहिँ अलि पुगेन होला, अलि पड्काउँ होला साथीहरू है। त्यस्तै गरी हाम्रो नेपाल ओपन युनिभर्सिटीबाट डाक्टर हेमु काफ्लेज्यूलाई पनि सधन्यवाद टोकन अफ लभ लिइदिनु हुन अनुरोध गर्दछु। र अन्त्यमा हाम्रो प्राइभेट सेक्टरका रिप्रेजेन्टेटिभ एफएनसिसिआईबाट अभिज्ञा मल्लज्यूलाई पनि टोकन अफ लभ लिइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण प्यानलिस्ट तथा किनोट प्रेजेन्टर्सहरूलाई म एउटा ग्रुप फोटोको लागि पनि एकचोटि निवेदन गर्दछु। धेरै समय एउटा ग्रुप फोटो म्याडम, हजुर।
हस्, अब यसपछि चाहिँ अघि हाम्रो लक्ष्मीज्यूले भन्नुभयो जस्तो लाइभलीहुडको सेसन चाहिँ सुरु हुन लागेको छ। हाम्रो साथीहरूलाई चाहिँ लाइभलीहुडको सेसनमा पनि सहभागी भइदिनु हुन चाहिँ अनुरोध गर्दछु र पछाडि चिया कफी पनि सर्भ भइरहेकोले चिया कफी पनि लिइदिनु हुन चाहिँ अनुरोध गर्दछु। र अघि लक्ष्मीजीले भन्नुभयो जस्तो यो चाहिँ एउटा छलफल मात्रै होइन, यसलाई चाहिँ हामी की टेकअवेजहरू लिएर एआइएनबाट चाहिँ हामी यसलाई चाहिँ सबै समक्ष हामी सेयर पनि गर्छौँ र यसलाई चाहिँ हामी डकुमेन्टेसन, दस्तावेजीकरण पनि गर्छौँ। हस्, यति भन्दै म यहाँबाट बिदा हुन्छु।